नेपाल पितृसत्तात्मक मुलुक हो। पितृसत्तात्मक मुलुकमा महिलाहरूले कमै अवसर पाउने गरेका छन्। तर कमै अवसरको बावजुद महिलाले मौका पाए भने आफूलाई अब्बल सिद्ध गर्दै आएका छन्। विराटनगरमा पछिल्लो समय युवा पुस्ता खेलकुदप्रति आकर्षित हुँदै गएका छन्। नौला खेलकुदप्रति पुरुष मात्र होइन, महिलाहरू पनि आकर्षित हुँदैछन्। फुटबलकै परिमार्जित स्वरूप फुटसलमा विराटनगरका युवा महिलाहरूको सहभागिता उल्लेखनीय छ। यसैलाई मध्यनजर गर्दै खेलकुदप्रतिको विराटनगरको क्रेजलाई कायम राख्ने उद्देश्यले विराटनगर महानगरपालिका 9 का सुभाषिस कोइरालाले भिआइपी रोड विराटनगर 9मा जम्बोरी नेक्सस लन्च नामक फुटसल खोलेका छन्। भिआइपी रोडमा खुलेको उक्त फुटसल करिब 1.5 करोड भन्दा माथिको लगानीमा सुभाषिसले सञ्चालनमा ल्याएका हुन्। फुटसल कोर्ट बाहेक उनले फुटबल लाइब्रेरी, क्याफे र ई स्पोर्ट्स गेमिङ जोन सञ्चालनमा ल्याउँदैछन्। स्वदेशमै रहेर केही गर्ने सोच बनाएका उनले खेलकुदप्रतिको विराटनगरको क्रेजलाई कायमै राख्ने लक्ष्यका साथ फुटसल सञ्चालनमा ल्याएको जेएनएल फुटसलका सञ्चालक सुभाषिस कोइराला बताउँछन्।
फुटसल जुन हाम्रो भिआइपी रोड न्युरो हस्पिटल नजिक छ, त्यहाँको सञ्चालक। अनि अब हामीले चाहिँ यहाँ भर्खरै एउटा स्वास्थ्यको लागि खेलकुद भनेर विराटनगरको वासीहरूको लागि, बच्चाहरूको लागि होइन, एउटा सानो फुटसल ग्राउन्ड बनाएको छौँ, बनाइरहेको क्रममा छौँ। अनि त्यो सँगसँगै एउटा सानो लाइब्रेरी अनि ई स्पोर्ट्स एरिना जोन सँगसँगै हाम्रो एउटा क्याफे पनि छ।
उनले स्पेनको बार्सिलोना पुगेर फुटबल सम्बन्धी कोर्स नै गरेका छन्। अहिले उनले फिफा अन्तर्गत नै रहेर डिग्री गरिरहेका छन्, जुन बेलायत, इटाली र स्विजरल्यान्ड गरी विश्वका 3 देशमा मात्र पढ्न पाइन्छ। फिफाको मास्टर्सका लागि प्रत्येक वर्ष विश्वभरिबाट 23 जना विद्यार्थीले अवसर पाउँछन्। त्यसमध्येका सुभाषिस पनि एक हुन्। उनले सञ्चालनमा ल्याएको फुटसलका कतिपय संरचना निर्माणाधीन अवस्थामै छन्, तर मैदान भने बनिसकेको छ। औपचारिक शुभारम्भ गरिएको छैन, तर पनि फुटसलभित्र थुप्रै खेल भने खेलाइसकेको उनी बताउँछन्। विराटनगरमा खेलकुदतिर धेरैको चासो रहँदै आएको छ। उनको फुटसलमा दैनिक 40 देखि 50 जनासम्म फुटबल खेल्न आउने गरेका छन्। फुटसलमा बोकेको चोटले गर्दा कतिपय खेल क्षेत्र पलायन हुने अवस्थालाई मध्यनजर गर्दै इन्जुरी हुनबाट जोगाउन उच्च प्रविधिको ग्रास हालेको र सेफ्टी मापदण्ड पूरा गरेको सुभाषिस बताउँछन्।
विभिन्न कारणले गर्दाखेरि, बाध्यताले गर्दाखेरि धेरै युवा बाहिर रोजगारको लागि गइरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै दुःखद खबर हो। तर नेपालमै विराटनगरमै बसेर पनि मेरो चाहिँ पर्सनली जहाँसम्म सकिन्छ एउटा चाहना छ केही गरौँ होइन। हाम्रो फुटसल कसको लागि भनेर चाहिँ खेलप्रेमीको लागि हो एकदमै फर्स्टमा, किनभने आजकल हामीले हेर्दै गइरहेछौँ सहरहरूमा जाने खेल्ने ठाउँहरू कम हुँदै गइरहेको छ। हाम्रै वार्डमा, वार्ड नम्बर 9मा कतिवटा ग्राउन्ड खेल्न सक्ने बच्चाहरूलाई छैन नि त। अब इभिनिङ वक अथवा केहीको लागि पनि ग्राउन्डहरू कम हुँदै गएको छ होइन। अब बच्चाहरूले खेल्ने भनेको अहिले रोडमा होला कि इभिनिङ वक रोडमा भइरहेछ होइन। पार्कहरू पनि छ, पार्कहरू नहुने होइन, तर पनि त्यो पनि सीमित र टाढा हुनसक्छ। त्यसैले हामीले चाहिँ यो चाहिँ अब एउटा बच्चाहरूको लागि एउटा सेफ इन्भाइरोमेन्ट होइन, जहाँ अब भनौँ न केहीको डर नहोस्, आएर खेल्नुहुन्छ।
वर्षौँ यता खाली भएका कारण यहाँ फोहोरको थुप्रो हुने गरेको थियो। यसरी सार्वजनिक रूपमा फोहोर फाल्ने ठाउँमा उनले काठमाडौँबाट चित्रकार बोलाएर फुटसल वरिपरि फुटबलका केही चर्चित खेलाडीहरूको चित्र बनाएर सुभाषिसले आकर्षक फुटसल बनाएका हुन्।